जय गुरु, गुड मर्निङ अल गाइज, मेरो सबै टिकटक मित्रजनहरू हैन र सबै साथीहरू भाइलाई। अनि अलि जाडो छ, सबै ठाउँमा जाडो छ, सबैजना take care and have a nice day। सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ म सानो एउटा तपाईँहरूलाई भन्न चाहन्छु, अन्तिमसम्म सुन्नुहोस् अनि मात्रै लाइक कमेन्ट गर्नु होला है साहब। ल अब चाहिँ तपाईँलाई इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि एमबिसी अफ इन्डियाको रेकर्ड अफिसबाट चाहिँ तपाईँलाई धरान पिपिओको लागि चाहिँ तपाईँलाई मेजर हरजिन्दर सिंह साहब र दुईटा क्लर्क चाहिँ धरान पिपिओमा जानुभएको छ। के को लागि भन्दाखेरि जति पनि धरानवासीहरू आफ्नो पाटवाटहरू गर्ने, फ्यामिली केस देखाउने, बहुमुद्दा केसको देखाउने, के मिलेन अहिलेसम्म पेन्सन मिलेन, यो त्यो जति पनि तपाईँको समस्या छ धरान पिपिओको थुप्रै छ। धरान पिपिओमा डिएसपीहरू होइन, सबै जिल्लाको मान्छे तपाईँ धरान पिपिओमा कन्ट्याक्ट गर्नुहोला। एएमएआर साहब आउनुभएको छ। एएमएआर भनेको चाहिँ एसिस्ट्यान्ट मिलिट्री एट्याच रेकर्ड भन्छ त्यसलाई, मेजर हरजेन्द्र सिंह साहब। कोही भेट्नु छ स्वयं भेट्नु सक्नुहुन्छ तपाईँले, धरान पिपिओमा सम्पर्क गर्नुहोस् होइन। जति पनि समस्याहरू छ तपाईँहरूलाई वहीँ समस्या हेर्नुको लागि चाहिँ मेजर हरजिन्दर साहब आउनुभएको छ। सबैजना धरानवासी जति पनि प्रब्लम भएको बुबु साहबहरू, आमाहरू, बुवाहरू को को छन् होइन, कसैको त अब सेकेन्ड पेन्सनर वाला हुन्छ, कसैले नपाएको हुन्छ, कसैको अविवाहित छोरीहरू हुन्छन्, अपाङ्गहरू हुन्छन्, उहाँहरूको के के मिलेको छैन सबै कुरा तपाईँले ध्यान आफ्नो समस्या राख्न सक्नुहुन्छ। प्लिज तपाईँहरू सबैजना धरान पिपिओमा चाहिँ सम्पर्क गर्नुहोला होइन। र बाँकी अब हुँदै गर्ने हुँदैछ, अब क्याम्प बस्दैछ भरतपुरमा। अस्ति 4 to 9 बस्नुपर्ने त्यो क्यान्सल भएर मैले तपाईँहरूलाई नेक्स्ट भिडियोमा भनिसकेको थियो। फेरि पनि तपाईँहरूले एक दुईजना सरहरूले चाहिँ भरतपुरतिरबाट मलाई फोन गर्नुभएको थियो, एसपी सर यो क्यान्सल भएको हो भनेर होइन, क्यान्सल भएको हो। जति पनि भरतपुरवासीहरू तपाईँहरू सबैजना भुपूहरूलाई चाहिँ अब 11 to 16 बस्छ, 13मा कौसती, 16मा चाहिँ 16मा 15मा चाहिँ शारदानगर बस्छ होइन। तपाईँहरू पनि जति पनि अब प्रब्लम समस्या धेरै भएको चाहिँ भरतपुर क्याम्पमै आउने, नत्र कौसती र शारदानगरको भुपू साहबहरू, आमाहरू, बुवाहरू चाहिँ नर्मल लाइफ सर्टिफिकेट मात्रै इन्ट्री गर्नु छ भने, रिन्यू गर्नु छ भने तपाईँ भरतपुर क्याम्प आउनु परेन। यदि तपाईँ कोही अब नयाँ पेन्सनर हुन्छन्, उसको अपडेट गर्नुपर्छ, या त फ्यामिली केसवाला हुन्छ, कोही मरुवापट्टा बुझाउनेवाला हुन्छ, कोही के हुन्छ नि, त्यो चाहिँ फेरि तपाईँहरू भरतपुर क्याम्पमै आउनुपर्छ। 11 to 16 बस्छन् होइन, चेन्ज भएको छ नि त अहिले होइन। त्यसै गरी पिपिओ बुटवलको पनि अब अलि फरवरीमा बस्छन् होइन। जब हाम्रो भरतपुर क्याम्प सिद्धिन्छ 11 to 16 तपाईँले भ्याएन, यति तपाईँ छुटिहाल्यो भने आत्तिने पर्ने जरुरी छैन, तपाईँ काठमाडौँमा आउनुहोस्, तपाईँको रिन्यू हुन्छ। रिन्यूको लागि एकदम सजिलो छ, टक्क लाइनमा बस्ने, आफ्नो पट्टा लिएर, अब पट्टा हुनेहरूको पट्टा अनि पट्टा नहुनेहरूको पिपिओ एउटा पन्ना हुन्छ, त्यो पन्नामा तपाईँले एउटा बुक, नोटबुक पनि एट्याच गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको स्टाम्प हान्नुपर्छ, त्यहाँ एक पन्ना छ, त्यो पन्नामा कता स्टाम्प हान्ने होइन, अलिक गाह्रो हुन्छ। सो त्यस कारणले लाइनमा बस्ने, स्टाम्पिङ गर्ने होइन, थम्स गर्ने, अनि तपाईँलाई दुईवटा क्युआर कोड पाउँछ, अनि लास्टमा फोटो खिच्छ अब हो, त्यसपछि फिनिस, एकदम सजिलो छ। र कसैको केही अरू कामहरू छ भने चाहिँ फेरि तपाईँ भरतपुर क्याम्पमै जानुपर्छ। ओके, सबै भरतपुर क्याम्प, भरतपुरको जति पनि भुपूहरू हुनुहुन्छ सबैजना अब 11 to 16मा तपाईँहरू क्याम्पमा जानुहोला, आफ्नो लाइफ सर्टिफिकेट समयमै रिन्यू गर्नुहोला। विदेशीको हकमा तपाईँलाई चाहिँ अब पोस्ट गर्नुहोला, तपाईँले जुन जुन देशमा हुनुहुन्छ उतै एमबिसीको स्टाम्प लगाएर चाहिँ पोस्ट गर्नुहोला होइन। यदि तपाईँ छुटिहाल्यो भने तपाईँ पछि आएर पनि गर्नु सक्नुहुन्छ, त्यसमा केही समस्या छैन। र जसले आफ्नो समयभित्र तपाईँले रिन्यू गर्नुभएको छैन उसको पेन्सन रोक्को हुन्छ त्यो महिना, र फेरि तपाईँले रिन्यू गरेपछि अर्को महिना खुल्छ, एकैचोटि 2 महिनाको पाउन सक्नुहुन्छ। ल अर्को एउटा लास्टमा चाहिँ म के भन्न चाहन्छु भने इसिएचएस पोलो क्लिनिकको बारेमा। इसिएचएस पोलो क्लिनिकमा धेरै मान्छेहरू कोही दबाई पाएन, ट्रिटमेन्ट राम्रोसँग पाएन, के भएन के भएन, धेरैको मैले समस्याहरू प्रब्लमहरू देख्छु, मैले नोटिस गर्छु। र त्यसकारण मैले हर भिडियोमा तपाईँहरूलाई एउटा इसिएचएसको बारेमा जहिले पनि भनिरहेको हुन्छु। किन भन्दाखेरि त्यस्तो पीडित देखेर मलाई अलि दुःख लाग्छन् क्या। तपाईँले कार्ड बनाउनु भएको छ, कार्ड लिनु आउनु भएको छैन। तपाईँको हर महिना 1-1 हजार आइसी काटेको छ, तपाईँले फेसिलिटी पाउनु भएको छैन होइन, त्यत्तिको कार्ड त्यहाँ बसिरहेछन्। तर मलाई एउटा खुसी चाहिँ के लाग्यो भन्दाखेरि यो महिनाभित्र 2000 जनाले लाग्नुभएछ, एकदम thank you so much. किन भन्दाखेरि तपाईँको ट्रिटमेन्ट बल्ल तपाईँले कार्ड लिनुभएपछि मात्र पाउनुहुन्छ क्या, तपाईँले नत्र कोही फेसिलिटी ट्रिटमेन्ट पाउनु हुँदैन। त्यसकारण सबैजनालाई यही रिक्वेस्ट छ मेरो, आउनुहोस्, तपाईँको रिसिभ गर्नुहोस्, ओटिपी गर्नुहोस्, एक्टिभ गर्नुहोस् अनि लैजानुहोस्। अनि राम्रोसँग सोधेर कुन कुन हस्पिटल हाम्रो इम्प्यानल अथराइज छ र हामीले के के गर्नुपर्छ, यो कसरी चलाउनुपर्छ, के के हुन्छ भनेर सबै कुरा सोधेर मात्रै तपाईँ आफ्नो कार्ड लिएर जानुहोला। यदि तपाईँको कार्ड ब्लक भयो भने फेरि यहाँ इसिएसएस पोलो क्लिनिक काठमाडौँमा रिपोर्ट गर्नुपर्छ। अनि तपाईँलाई फेरि पेपर दिन्छ, त्यो पेपर लिएर फेरि कहाँ जानुपर्छ, गाविसमा, गाविस भन्नाले अब गाउँपालिका हुन्छ, गाउँपालिकाबाट फेरि सिडिओ अफिस, त्यसको साइन गरेर यहाँ बुझाउनुपर्छ, अलि लफडा हुन्छ। त्यसकारण हजुरले कार्ड पाएपछि 1-2 महिना, 1-2 महिनाभित्र एक्टिभ त्यसलाई अपडेट गर्दै गर्नुपर्छ। लग्यो त्यहाँबाट गोजीमा हालेर राख्यो, त्यहाँबाट ब्लक हुन्छ, त्यहाँबाट तपाईँलाई समस्या सुरु हुन्छ, त्यो पैसा पैसै काट्ने होइन। त्यस कारणले त्यो कुराहरू सबै कुरा बुझ्नुहोस् प्लिज, म यही भन्न चाहन्छु लास्टमा। सो त्यसकारण बाँकी एउटा चाहिँ फेरि अर्को पनि छ, यो एट कमिसनको मान्छेहरूले पुरा युट्युबतिर आफ्नो भ्युजको लागि हुने नहुने भन्छन्, फेसबुकतिर नहुने नहुने हाल्छन्, तर त्यो होइन। जब काठमाडौँ एमबिसी अफ इन्डिया काठमाडौँको रेकर्ड अफिस र पिपिओ काठमाडौँले तपाईँले जब लेटर, उहाँ लेटर आएर चाहिँ विज्ञापन गर्दैन, हामीले केही पनि पाउनेवाला छैन। जति पाउँछ, के के पाउँछ, कति पाउँछ, जम्मै काठमाडौँ पिपिओको पेन्सन ब्रान्चले तपाईँ हामीलाई लेटर दिन्छन्, सो गर्छन्, सर्कुलर आउँछ, पार्टिकुलर आउँछ, अपडेट गर्छ। ओके गाइज, सबैजना त्यस्तो भ्रममा नपर्नु होला। ओके ल त अब म नेक्स्ट भिडियोमा तपाईँहरूलाई कोही नयाँ नौलो केही छ भने अपडेट गर्दै गरौँला साहब। सबभन्दा इम्पोर्टेन्ट चाहिँ धरान पिपिओलाई चाहिँ रेकर्ड अफिसको मेजर हरजिन्दर सिंह साहब आउनुभएको छ, दुईवटा कल लगाउनु भएको छ। समस्या भएको साथीहरू, साथीभाइ सबै भुबुहरूले चाहिँ सम्पर्क गर्नुहोला धरान पिपिओमा। ओके ल आजलाई यति नै, नेक्स्ट भिडियोमा भेट्दै गरौँला। सबैजनालाई जय गोरख, have a nice day guys, bye bye.